तिमीलाई भेटाउन पाए सत्य धर्ममा पछि नलागे। झिलझिल सितारा, झिलझिल सितारा, यो काले कृष्णले पार तारा। भेटाउन पाए सत्य धर्ममा पछि नलागे। झिलझिल सितारा, ए झिलझिल सितारा, यो काले कृष्णले पार तारा। ए झिलझिल सितारा, यो काले कृष्णले पार तारा।
गर्दै यहाँहरूबाट बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे। पूर्ण भयो भागवत पर्छु शरण,
पूर्ण भयो भागवत पर्छु शरण,
मेरा कर्ता भर्ताहरूको रक्षा गर।
जय राम। पूर्ण भयो भागवत पर्छु शरण, पूर्ण भयो भागवत पर्छु शरण, भागवत पर्छु शरण, पूर्ण भयो भागवत पर्छु शरण, मेरा कर्ता भर्ताहरूको रक्षा गर, मेरा कर्ता भर्ताहरूको रक्षा गर्न। हरे पूर्ण भयो भागवत पर्छु शरण, पूर्ण भयो भागवत पर्छु शरण, मेरा कर्ता भर्ताहरूको रक्षा गर्न, मेरा कर्ता भर्ताहरूको रक्षा गर्न, हरे मेरा कर्ता भर्ताहरूको रक्षा गर्न, मेरा कर्ता भर्ताहरूको रक्षा गर्न।
कहाँ जानुभयो हाम्रो बर्मेली आमा खोइ? हाम्रो कलाकारहरूले अब अन्तिममा विदाई भजनहरू गाउनुहुन्छ एक दुईटा, अनि उहाँहरूलाई हामीले विदाई गर्छौँ। किन अब 4-5 बजेपछि गाडीहरू पनि भनेको जस्तो मिल्दैन, अहिले भयो भने रुटमा आइरहेको हुन्छ, जान पनि सजिलो हुन्छ उहाँहरूलाई यहाँबाट व्यवस्थापन पनि गर्नलाई। अब त्यो भएको भएर हाम्रो कलाकारहरूलाई हामीले विदाई गर्दैछौँ। सबैजना अब नाच्ने है त एकछिन हुन्छ। ल अशोक बाबु नचाउन पर्यो। कार्यक्रम अवधिभर आवश्यक सरकारी सौजन्य गर्नुभएको छ। कृपया सम्मानको लागि यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्दछु। कैलाश शाही, यदि उहाँको कोही घर परिवार हुनुहुन्छ भने पनि यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्दछु। तालीले सम्मान गरिदिनु होला। कैलाश शाही उहाँको परिवार आउँदै हुनुहुन्छ, तालीले सम्मान गरिदिनु होला उहाँलाई। होइन प्रेमगिरी हो नि, होइन? हामीले सबैलाई थपाएको, उहाँलाई चाहिँ थपाउन बाँकी मान्छे हो, त्यही भएर यो प्रेम पनि अन्तिममा गरेको। कहाँ हुनुहुन्छ उहाँ खोइ? सबैजनालाई थपाएको हो नि हामीले यहाँ, तर पूर्व अध्यक्षज्यूलाई मैले भनेको भनेको छु, म त मन्दिरमा जान्छु, उहीँ भेट हुन्छ उहाँसँग। ल है हजुर, हजुरले थप्नुपर्छ भनेको छु मैले। अब हेरौँ, तालीले सम्मान गरिदिनु होला उहाँलाई। भयो हाम्रो यस यज्ञमा।
उहाँले सबैभन्दा पहिला नै दान गर्नुभएको छ, सबैभन्दा अन्तिममा पनि सम्मान लिन आउनुभएको छ। हाम्रो आदरणीय प्रेमगिरी यस मन्दिरका पूर्व अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई त नचाउनु पर्यो एकचोटि। म त जिस्काइरहन्थेँ उहाँ गएर, खोइ त खोइ हजुरले सम्मान नलिने नथप्ने भन्थे। 2 लाख छ कति, 3 लाख पुर्याइदिने होला होइन, ब्रह्मा विष्णु महेश। के गर्नु त त्यो फ्रेमलाई के फ्रेम दिइहाल्ने उहाँलाई त्यत्तिकै। है उहाँलाई ननाच्नु ल, फ्रेममा संशोधन छैन। हजुर ए मैले आमालाई सम्झेँ कहाँ जानुभयो भनेर बिर्सिनु भयो कि मलाई भनेर। होइन बिदाई
गुरु यसो हात लगाइदिनु
होइन, अझै आज अन्तिम दिन हो आमाले।
हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्न, हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्न, हामीलाई नि लैजाउन कृष्ण वृन्दावन सँगसँगै घुम्न, हरे वृन्दावन सँगसँगै घुम्नलाई। हरे कृष्ण काली मुरलीवाले नजाऊ है छोडेर, नजाऊ है छोडेर, पीताम्बरधारी कृष्ण मुरारी लाग्यो मन चोरेर, लाग्यो मन चोरेर, हामीलाई नि लैजाऊ न कृष्ण वृन्दावन सँगसँगै घुम्न, हामीलाई नि लैजाऊ न कृष्ण वृन्दावन सँगसँगै घुम्न, हरे वृन्दावन सँगसँगै घुम्नलाई। हरे गोकुल माता हरे कृष्ण मयूर पक्षीमा, मयूर पक्षीमा मुरारी धुन कानमा पर्दा छैन मन धीरैमा, छैन मन धीरैमा, हामीलाई नि लैजाऊ न कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लैजाऊ न कृष्ण वृन्दावन सँगसँगै घुम्न, हरे वृन्दावन सँगसँगै घुम्नलाई, वृन्दावन सँगसँगै घुम्नलाई।
आदरणीय भक्तजनहरू, अब हामी समापन कार्यक्रममा जुट्न गइरहेका छौँ। हाम्रो यो औपचारिक कार्यक्रम हो। म मन्दिर व्यवस्थापन समितिका सदस्यज्यूहरू, सचिवालय समितिका सदस्यज्यूहरूलाई म अतिथिको बसाई व्यवस्थापनमा जुटिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
हामीसँग समय पनि थोरै छ। आज हामीले गुरुलाई पनि विदाई गर्नुपर्ने दिन। यी सबै
कालिका भगवती मन्दिरको आयोजनामा आयोजित कार्यक्रमको यो अन्तिम भजनमा हामी छौँ। ल भजन मन परेदेखि सबै उठेर नाचिदिनुहोस्, मन नपरे हेरिदिनुहोस्। ल के गर्नु। बोले गोविन्द भगवानको जय। ल मञ्चमा भए अतिथिहरू पनि नाच्नु पर्यो आज त। ल हाम्रो सभासदजी नाच्ने, वडा अध्यक्षज्यूहरू नाच्ने, हाम्रो संयोजकज्यू नाच्ने, सबैजना नाच्ने। ल त त्यसै गरी वडा सदस्यज्यूहरू हुनुहुन्छ, सबैजना नाचौँ है।
हरे भागवतको मेला रमाइलो बेला, टाढाबाट आइयो दर्शन पाइयो, जाँदैछौ छोडेर। भागवतको मेला रमाइलो बेला, भक्तिको नाता नभुल्नु होला चटकै तोडेर।
आहा, ल नाचौँ।
भागवतको मेला रमाइलो बेला, भागवतको मेला रमाइलो बेला, अब त बाई बाई प्रेम बस्ती बासी, बाई बाई प्रेम बस्ती बासीलाई। भागवतको मेला रमाइलो बेला, भागवतको मेला रमाइलो बेला, अब त बाई बाई प्रेम बस्ती बासीलाई, अब त बाई बाई प्रेम बस्ती बासीलाई। हे भागवतको मेला रमाइलो बेला, कोमल मन हजुरहरूको दुखायो पो होला। भागवतको मेला रमाइलो बेला, अज्ञानी छोरो सम्झेर सबले माफी दिनु होला। भागवतको मेला रमाइलो बेला, भागवतको मेला रमाइलो बेला, अब त बाई बाई प्रेम बस्ती बासीलाई, अब त बाई बाई प्रेम बस्ती बासीलाई। भागवतको मेला रमाइलो बेला, भागवतको मेला रमाइलो बेला, अब त बाई बाई प्रेम बस्ती बासीलाई, अब त बाई बाई प्रेम बस्ती बासीलाई।
नाच्यो सबै।
हरे भागवतको मेला रमाइलो बेला, छोडेर हामी जाँदैछौँ सबै बिदा दिनु होला। भागवतको मेला रमाइलो बेला, कतै कतै भेट भयो भने राधे राधे भन्नु होला। अब त बाई बाई बासीलाई, अब त बाई बाई प्रेम बस्ती बासीलाई। भागवतको मेला रमाइलो बेला, भागवतको मेला रमाइलो बेला, अब त बाई बाई प्रेम बस्ती बासीलाई, अब त बाई बाई प्रेम बस्ती बासीलाई, अब त बाई बाई प्रेम बस्ती बासीलाई, अब त बाई बाई प्रेम बस्ती बासीलाई।
गुरु दुईजना यहाँ बस्नुहुनेछ, यहीँ रहनुहुनेछ। हामी सबैजनाले अन्तिममा कार्यक्रमको समापनपछि हामीले गुरुलाई भव्य विदाई गर्नुपर्छ। कोही घर नजानु होला, आज अबेलै भए पनि पर्खिनुपर्छ। हामी चाँडै गयौँ, गुरुलाई छोडेर गयौँ, गुरुलाई नपठाउँदै हामी गयौँ भने गुरुको अपमान हुनेछ।
तसर्थ मैले सबै भक्तजनहरूलाई यहीँ रहिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु र सँगै हामीले कलाकार टिमलाई चाहिँ अहिले बिदा गर्दैछौँ र उहाँहरूलाई नाम वाचन भइसकेपछि यहाँहरूले तालीद्वारा सम्मान व्यक्त गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु।
ल सबैजनाले अब हाम्रो
र दोसल्ला ओढाएर सम्मान व्यक्त गरिदिनको निमित्त म
आउनुहोस् भक्तजनहरू, विगत 9 दिनबाट हजुरहरूले यहाँ सङ्गीतमय रूपमा कथा श्रवण गर्नुभयो। हजुरहरूलाई कलाकारहरू कहाँबाट आउनुभयो होला, यति राम्रा कलाकारहरू परिचय पनि राम्रोसँग हामीले गर्न पाएनौँ। यो समयको पाबन्दीको कारणले गर्दाखेरि दिनमा दानवीरको भिड लाग्यो, बेलुकीमा पनि धेरै सम्मान गर्नुपर्ने, छोटो समय रहने, त्यो छोटो समयमा अन्य कार्यक्रमहरू पनि प्रस्तुत गर्न पर्ने भएको हुनाले परिचय पनि हामीले राम्रोसँग त यसमा क्षमा चाहन्छौँ सम्पूर्ण कलाकार टिमहरूप्रति। आउनुहोस् भक्तजनहरू, आज जो जति आउनुभएको छ हजुरहरूले सम्मान व्यक्त स्वरूप कलाकारहरूलाई तालीद्वारा स्वागत गरिदिनु होला। आजसम्म हाम्रो माझमा बसेर सुमधुर स्वरमा भजन कीर्तन श्रवण गराउनुभयो नुवाकोट निवासी हाम्रा आदरणीय ख्यातिप्राप्त भजन गायक अशोक पाण्डेजी हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँलाई म सम्मानको लागि पूज्य गुरुदेवको कार्यक्रमबाट दोसल्ला सँगसँगै समितिबाट विदाईको लागि अनुरोध गर्दछु। अत्यन्त कुशल गायक, अत्यन्त वरिष्ठ गायक हुनुहुन्छ जो नुवाकोट निवासी हुनुहुन्छ, हाल काठमाडौँमा आफ्नो स्थायी बसोबास गर्दै हामीसँग जोडिनु भएको धेरै समय भइसक्यो। अत्यन्त कुशल गायक, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी हाम्रा अर्का भजन गायक पनि हुनुहुन्छ, सँगसँगै अत्यन्त मिठो मादल पनि बजाउनुहुन्छ जो लमजुङ निवासी हुनुहुन्छ तेजेन्द्र दुरा, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। सुमधुर स्वरमा भजन पनि गाउनुहुन्छ, सँगसँगै अत्यन्त कुशल मादल वादक पनि हुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरी हाम्रा अर्का वरिष्ठ कलाकार, त्यसै गरी आदरणीय दाजु हुनुहुन्छ मेरो, पण्डितजी पनि हुनुहुन्छ, अत्यन्त श्रद्धेय व्यक्तित्व, अक्टोप्याड वादक जो पोखरा निवासी हुनुहुन्छ सबिन शर्मा लामिछाने, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। अत्यन्त विद्वान व्यक्तित्व हुनुहुन्छ, हाम्रा अग्रज दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। यसै गरी हाम्रा अर्का वरिष्ठ व्यक्तित्व हुनुहुन्छ जो बुटोल निवासी हुनुहुन्छ, जसले हजुरहरूलाई सुमधुर बाँसुरीको स्वरमा मन्त्रमुग्ध बनाउनु भएको छ, भगवान कृष्णजीको जस्तै बाँसुरी वादन गरेर प्रकाश पौडेलज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। सम्मानको लागि म प्रकाश पौडेलजीलाई बोलाउँछु। यसै गरी हाम्रा अर्का वरिष्ठ भजन गायक पनि हुनुहुन्छ र अत्यन्त कुशल व्यवस्थापक पनि हुनुहुन्छ, जुन हजुरहरूले यहाँ पण्डाल निर्माण भएको देख्नु भएको छ, जुन हामीले सम्पूर्ण कुराहरू व्यवस्थापन गर्न आज सम्भव भएको छ। यहाँ हजुरहरूलाई यसरी राम्रो पण्डालमा विराजमान गराउन सकेका छौँ। यो सुन्दर कार्पेट बिछ्याएर यो सबैको श्रेय हाम्रो एउटा व्यक्तिलाई जान्छ, उहाँ हुनुहुन्छ हाम्रो चितवन निवासी, हाम्रै स्थानीय व्यक्तित्व भरतपुर निवासी वरिष्ठ भजन गायक बेनीबहादुर थापा, उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला। उहाँ भजन गायक सँगसँगै हाम्रो यस कार्यक्रमको व्यवस्थापक पनि हुनुहुन्छ, धेरै गाली खानुहुन्छ तैपनि हाँसी हाँसी काम गर्नुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी हाम्रा अर्का कुशल व्यक्तित्व, बहुप्रतिभाका धनी, हिजो बेलुकी हजुरहरूले ताण्डव नृत्य पनि देख्नुभयो, अघोरीको भेषमा आउनुभएको थियो, सबै कुराहरू गर्न सिपालु हुनुहुन्छ। त्यसै गरेर तबला, सुन्दर तबला बजाउन सिपालु काठमाडौँ निवासी हुनुहुन्छ हाम्रो नवराज पाण्डे, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। सानै उमेरमा धेरै प्रगति गर्न सफल कलाकार हुनुहुन्छ, अत्यन्त वरिष्ठ कलाकार, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। यसै गरी हाम्रो झाँकी लीला हजुरहरूले देख्नुभयो, विगत दिनहरूमा अत्यन्त सुन्दर सुन्दर लीलाहरू प्रस्तुत गर्नुभयो। दुईजना कलाकार त हामीले हिजो बेलुकी नै विदा गरिसक्यौँ। त्यसै गरी अर्का वरिष्ठ दुईजना कलाकार हुनुहुन्छ झाँकीमा पनि सहयोग गर्ने, सँगसँगै परिआएका सम्पूर्ण कर्महरू गर्न पछि नपर्ने र विशेष गरेर भान्सामा आफूलाई सक्रिय बनाउनु हुने हाम्रा भान्सा व्यवस्थापक हुनुहुन्छ शिव शर्माज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला, जो सर्लाही निवासी हुनुहुन्छ, विगत 4 वर्षदेखि हाम्रो सेवामा तल्लीन हुनुभएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी हाम्रा अर्का वरिष्ठ झाँकी कलाकार सँगसँगै यो पण्डाल व्यवस्थापक पनि हुनुहुन्छ, उहाँ सानो मान्छे हुनुहुन्छ, प्रतिभा धेरै छ, सबै कर्महरू गर्नुहुन्छ। हामी सबैले माया गरेर बोलाउँदा बोलाउँदै नामै थाहा भएन, हामी सबैले छोटु भाइ भनेर बोलाउँछौँ। म अहिले पनि त्यही सम्बोधन गरेँ। हामी सबैका प्यारा भाइ छोटु भाइलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। कहिले नन्दी, कहिले भृङ्गी, कहिले ऋषि, कहिले के बनेर यो झाँकीको लीलामा उहाँले साथ दिएर अत्यन्त रोचक बनाउनु भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नु होला। कता छ भाइ हाम्रो छोटु भाइ? ल बाबु यता आऊ एकछिन। हाम्रो छोटु भाइ, छोटु भाइ आऊ यता अगाडि आऊ।
हरिओम। एकचोटि पठाइदिउँ अनि जान्छ फेरि। एक एक ए।
अत्यन्त व्यस्त छन् हाम्रो भाइ, आउँछन् अहिले। त्यसै गरी अर्का कुशल व्यक्तित्व हुनुहुन्छ। आज हामीले बोलेको आवाज हजुरहरूको सामुमा अत्यन्त प्रष्ट रूपमा आएको छ। यदि यो माइक सिस्टम हुन्थेन भने हामीले बोलेको आवाज यहाँ अगाडिसम्म पनि जान्थेन। किन थाहा छ? बिचबिचमा हजुरहरू हल्ला गरिदिनुहुन्छ, सुन्नै गाह्रो छ। यो हल्ला गर्दा पनि सुनियोस् भनेर अत्यन्त सुन्दर व्यवस्थापन गर्ने हुने हाम्रा कुशल व्यक्तित्व यही भरतपुर निवासी हुनुहुन्छ, लङ्कु निवासी राजु कणेल। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँ यो एनके साउन्ड सिस्टमका प्रोप्राइटर पनि हुनुहुन्छ, आफै साहु हुनुहुन्छ, आफै काम पनि गर्नुहुन्छ, अत्यन्त मेहनती व्यक्तित्व हुनुहुन्छ। यसै गरी उहाँलाई पनि जोरदार तालीले गरौँ। यसै गरी हाम्रा यो जुन पण्डाल निर्माण गरे यहाँ अत्यन्त हजुरहरूलाई गर्मी महिनाको आभास भएन, जाडोको आभास भएन, बेलुकीमा शीत चुहिएन, दिउँसोमा घाम लाग्दाखेरि घाम पनि हजुरहरू सामुनि आएन। यो सम्पूर्ण पण्डालको व्यवस्थापन गर्नुहुने हाम्रो धेरै टिम हुनुहुन्छ, 5-6 जनाको। उहाँहरू अहिले आफ्नो कार्यव्यस्तताले गर्दा यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँहरूको सबैको प्रतिनिधि पात्र हाम्रो छोटु भाइ, उसले यहाँ भएको बेलामा अस्ति पानी पर्यो, हतार हतार यो बस्ने आसन पट्याए, नत्र यो भिज्ने थियो, हामी बस्न सक्दैनौँ। सबै कुशल व्यवस्थापन गर्ने हाम्रो छोटु भाइलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरी हाम्रो टिममा सम्पूर्ण कर्म गरेर आफ्नो क्षेत्रबाट सहयोग गर्ने सबैलाई एकपटक जोरदार तालीले धन्यवाद दिँदै हामी फेरि समयमा फेरि फर्क्यौँला भन्दै मेरा बाणीहरूलाई विश्राम गर्छु। अस्तु।
लाई औपचारिकता प्रदान गर्न गइरहेका छौँ। यो 9 दिनसम्म सञ्चालन भएको श्रीमद्भागवत महापुराण तथा धनधान्याञ्चल ज्ञान महायज्ञ समापन समारोहको सभापतिको आसन ग्रहण गरिदिनको निमित्त म श्रीमद्भागवत महापुराण तथा धनधान्याञ्चल ज्ञान महायज्ञ मूल समारोह समितिका अध्यक्ष एवं मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु श्यामलाल न्युरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रा माझ प्रमुख अतिथि आइसक्नु भएको छैन। म प्रमुख अतिथिको आसन ग्रहण प्रमुख अतिथिको उपस्थिति भइसकेपछि मात्रै गराउनेछु र आसन ग्रहणलाई निरन्तरता दिने अनुमति चाहन्छु। यस समापन समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निमित्त बागमती प्रदेशका माननीय सांसद श्री मिलन बाबु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रमका केन्द्रबिन्दु हामीलाई 9 दिनसम्म साथ दिनुहुने आदरणीय गुरु माधुर्य कथावाचक पण्डित बालकृष्ण अर्यालज्यूलाई म व्यासमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपवाचक युवा पण्डित स्वरका धनी आदरणीय गुरु गोविन्द दाहालज्यूलाई म व्यासमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय दाजु राजेन्द्र मणि काफ्लेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री दामोदर नेउपानेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै धनधान्याञ्चल ज्ञान महायज्ञ विशेष सचिवालय समितिका संयोजक तथा मूल समारोह समितिका उपसंयोजक एवं पूर्व अध्यक्ष श्री गङ्गा प्रसाद चापागाईज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै मूल समारोह समितिका उपसंयोजक तथा विशेष सचिवालय समितिका सदस्य श्री राजेन्द्र नेउपानेज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँ आर्थिक उपसमिति संयोजक पनि हुनुहुन्छ। त्यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य एवं धनधान्याञ्चल ज्ञान महायज्ञ विशेष सचिवालय समितिका सचिव, विशेष सचिवालय समितिका सदस्य श्री बुद्धिप्रसाद सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य श्री राजेन्द्र बहादुर तामाङज्यूलाई म आसन ग्रहण, अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल नेकपा वडा नम्बर 7 का अध्यक्षलाई मैले आसन ग्रहण गराइसकेको छु। उहाँको प्रतिनिधि, पार्टी प्रतिनिधि भगवती रायमाझीज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा नेपाली काङ्ग्रेस वडा नम्बर 7 का सभापति श्री काशीराम अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी वडा नम्बर 7 का अध्यक्ष रामचन्द्र ओस्तीज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष वडा नम्बर 8 का अध्यक्ष श्री विष्णु बास्तोलाज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस वडा नम्बर 8 का सभापति श्री जगन्नाथ कणेलज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। ताली बजाउन कन्जुस भएको जस्तो महसुस भइरहेछ। त्यस्तै विशेष सचिवालय समितिका त्यस्तै जगदाता श्री दिलप्रसाद कणेलज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। विशेष सचिवालय समितिका सदस्य श्री ईश्वर कुमार श्रेष्ठ, उहाँ प्रेमबस्ती कालिका खानेपानीका अध्यक्ष पनि हुनुहुन्छ, आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष सचिवालय समिति सदस्य माधव गिरी पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गरेँ मैले। त्यस्तै विशेष सचिवालय समितिका सदस्य सूर्य पौडेलज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष सचिवालय समिति सदस्य एवं पूर्व अध्यक्ष शिवलाल भट्टराईज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व अध्यक्ष एवं विशेष सचिवालय समितिका सदस्य प्रेम गिरीज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सबैभन्दा बढी दान गर्ने दानदाता एवं प्रचार प्रसार तथा जनसम्पर्क उपसमिति संयोजक श्री आनन्द प्रसाद न्युरेज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष मिनकुमार मल्ल लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। शक्ति स्वरूपा सत्सङ्ग प्रतिष्ठानका संयोजक मोहनपुरी लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै उज्जवल टोल विकास संस्थाका अध्यक्ष एवं सम्मान तथा सत्कार उपसमिति संयोजक रामचन्द्र चालिसेज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सगरमाथा टोल विकास संस्थाका अध्यक्ष श्री कमल कणेलज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सप्तगण्डकी टोल विकास संस्थाका अध्यक्ष श्री सुन्दर राज रेग्मीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै मर्स्याङ्दी टोल विकास संस्थाका अध्यक्ष श्री प्रकाश सापकोटाज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मध्यबिन्दु टोल विकास संस्थाका अध्यक्ष श्री बाबुराजा सिंह ठकुरीलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै दीप गणेश टोल विकास संस्थाका अध्यक्ष श्री ऋषिराम पौडेलज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै विकास चोक टोल विकास संस्थाका अध्यक्ष श्री केशवराज पोखरेलज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै जागृति टोल विकास संस्थाका अध्यक्ष चित्रबहादुर राणाज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै सीताराम चोक टोल विकास संस्थाका अध्यक्ष देवीजङ गुरुङलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमुना कल्याणकारी टोल विकास संस्थाका अध्यक्ष नारायण वंशीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुन्दर टोल विकास संस्थाका अध्यक्ष श्री नारायण नेउपानेज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष श्री विष्णुराज ओस्तीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घका वरिष्ठ पत्रकार टिका दत्त तिमिसिनाज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री प्रेमबस्ती माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज पौडेलज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। उज्जवल आमा समूहका अध्यक्ष सावित्री नेउपाने लगायत संस्थाका सबै पदाधिकारीहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। कालिका महिला समूहका अध्यक्ष गङ्गादेवी पौडेल लगायत सबै सदस्यहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। प्रेमबस्ती प्रगतिशील आमा समूहका सावित्री कोइराला अध्यक्ष सावित्री कोइराला लगायत सबै सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सृजनशील सांस्कृतिक समूहका अध्यक्ष सम्झना न्युरे लगायत सबै सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सक्रिय आमा समूह नारायणी लम्साल अध्यक्ष नारायणी लम्साल लगायत सम्पूर्णमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। कालिका दिदीबहिनी समूहका अध्यक्ष नरमाया गुरुङ लगायत सबै सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। प्रेमबस्ती आमा समूह प्रेमबस्ती चोक हरिमाया पौडेल लगायत सबै सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। पेरिस डाँडा आमा समूहका अध्यक्ष सरिता उलक लगायत सबै सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै विकास चोक आमा समूहका अध्यक्ष लगायत सबै सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आधुनिक कृषि महिला समूहका अध्यक्ष लगायत सबै सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। श्री गणेश दिदीबहिनी सांस्कृतिक समूहका अध्यक्ष लगायत सबै सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। पञ्चेश्वर दिदीबहिनी समूहका अध्यक्ष लगायत सबै सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।